विषयमा प्रवेश गर्नुभन्दा अघि भर्खरै म मेरो डिस्ट्रिब्युटर साथीहरूसँग म इन्टरेक्ट गर्दै थिएँ। हामी 80+ हलमा अहिलेसम्मको भर्खरै रिजल्ट हेर्दा 80+ हलमा हामी लाग्ने कन्फर्म भइसकेका छ। यो चाहिँ बुधबारसम्म लगभग लगभग हामी 100को रेन्जमा पुग्छौँ, किन भन्दा केही चलचित्र, नेपाली चलचित्र अझ पनि हलमा लागिरहेको अवस्था छ। त्यसको रेस्पोन्स हेरेर हामी बुधबारसम्ममा अझ हल बढ्न सक्छ। चलचित्र पूर्ण मनोरञ्जनात्मक छ होइन। चलचित्रलाई यहाँले चलचित्रभित्र कमेडी, रोमान्स होइन, अब माया प्रेम र एक्सन एउटा मिश्रण जाेनी जेन्टलम्यानभित्र भेट्नुहुन्छ। बाँकी कुरा त म पलजी, आँचलजी हुनुहुन्छ, उहाँहरूले पनि यहाँलाई जानकारी गराउनुहुन्छ। धन्यवाद।
यस्तो मेरो थर्ड फिल्म यो थर्ड भेन्चर। म यस्तो आउँछु 904 पछि तेस्रो फिल्म लिएर आएको छु मैले, जाेनी जेन्टलमेन। यसमा पनि त्यही अब एउटा लभर बोय क्यारेक्टर नै हो, तर यसमा चाहिँ अलिकति चेन्जेस के छ भने जोनीको क्यारेक्टर के छ भने अलिकति एङ्ग्री पल छ यसमा। पहिलाभन्दा अलिकति डिफ्रेन्ट छ, थोरै डिफ्रेन्ट छ, तर जनरा चाहिँ लभ स्टोरी मुभी नै हो। सो त्यो यसलाई चाहिँ एक्सन मुभी नभन्ने एउटा लभ स्टोरी मुभी नै हो। त्यही भन्न चाहन्छु र भदौ 30 गते लाग्दैछ, त्यो चाहिँ मेसेज कन्भे गर्दैछ।
ओके आँचलजी, यो चलचित्रको बारेमा चाहिँ।
नमस्कार सबैजनालाई, thank you so much for coming. आइदिनु भएको छ होइन, हजुर नै त हो होइन, अब हामी र दर्शक बिचको मिडियम। सो अब त्यही हो, हाम्रो मुभी भदौ 30 गते आउँदैछ जाेनी जेन्टलमेन। अनि म चाहिँ आफ्टर 2 इयर्स मुभीमा आएको छु होइन। 904 पछि चाहिँ मैले दोस्रो मुभी भनेको जाेनी जेन्टलमेन हो। त्यही भएर अब यसमा चाहिँ मैले मात्र होइन, मेरो टिमले नै एकदमै धेरै मिहिनेत गरेको छ होइन। एकदमै केही नयाँपन, नयाँ केही दिउँ भनेर हो होइन दर्शकलाई सबैलाई। सो भदौ 30मा आउँदैछ जाेनी जेन्टलमेन। अब अरू केही जिज्ञासा छ हजुरलाई मुभीबारे, हामीबारे, हाम्रो काम?